Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। युजर लमसमजीको क्वेसन छ, सर नमस्कार, अनुहारको चाया पोतो सप्लिमेन्ट्स पिगमेन्ट्स चाया पोतो सप्लिमेन्ट प्रेग्नेन्ट महिलाले युज गर्न मिल्छ कि मिल्दैन होला भनिदिनुहोस्। प्रेग्नेन्ट महिलालाई अहिले हर कुनै सप्लिमेन्ट दिन मिल्दैन। बाँकी चायापोतोको हुनुको कारण क्याल्सियमको कमी, आइरनको कमीको कारणले पनि हुनसक्छ। बाँकी शरीरमा कैयौँ टक्सिन्सहरूको कारणले पनि हुनसक्छ। तपाईँ घाममा त बसिरहनु भएको छैन, त्यसको कारणले पनि कैयौँ कारणहरू हुनसक्छ। घामसामबाट बचाउने कोसिस गर्नु, कमसेकम फेसलाई शरीरबाट लिनु जति पनि भिटामिन D2 जे पनि लिनुपर्ने छ, बाँकी फेसलाई चाहिँ अलिकति बचाउने कोसिस गर्नु, ठिक छ। अनि उहाँलाई दिन सक्नुहुनेछ प्रेग्नेन्सीको टाइममा, त्यतिकै पनि डक्टरले पनि दिएको हुन्छ आइरन फोलिक। फोलिकले बच्चाहरूको पनि ब्रेनको विकास गरेको हुन्छ, पेटमा पालिँदै गरेको बच्चाको ब्रेनको विकासको लागि त्यसले राम्रो काम गरेको हुन्छ। आइरन फोलिक आदि दिएको हुन्छ भने तपाईँले हाम्रो यहाँ उपलब्ध मध्ये तपाईँले स्पोर्ना दिन सक्नुहुन्छ। एक त स्पिरुलिना, किनकि यो आइरनको ठुलो स्रोत हो, तपाईँलाई त्यति बेला आइरन चाहिन्छ, आइरनको कमीलाई यसले पुरा पूर्ति गरेको हुन्छ। अर्को तपाईँले क्याल्सियम, किनकि बच्चाको हड्डीको निर्माण गर्नुपर्ने हुन्छ, पेटमा पलिरहेको बच्चाको पुरै शरीरको निर्माण गर्नको लागि पनि त तपाईँले दिनुपर्ने हुन्छ। हो, त्यो कारणले क्याल्सियमको आवश्यकता पर्छ। यो क्याल्सियमलाई पनि पूर्ति गर्नलाई तपाईँले अलग्गै क्याल्सियम लिन सक्नुहुन्छ। अर्को प्रेग्नेन्सीको टाइममा पनि लिन सक्ने सप्लिमेन्ट भनेको शतावरी म्याक्स हो। शतावरी म्याक्स यो आफ्टर डेलिभरी पनि प्रयोग गर्न सक्नुहुन्छ अनि यो प्रेग्नेन्सीको टाइममा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले प्रयोग गरेर हेर्नुहोला। यो तीन सप्लिमेन्ट्स लिन सक्नुहुन्छ। बाँकी अन्य सप्लिमेन्ट्स अब चायापोतो आए पनि अब बच्चा नजन्मिन्जेलसम्म पोतो लिएर नै बस्नुहोला, ठिक छ। किनकि पहिलेदेखि तपाईँले प्रयोग गर्नुभएको भए राम्रो हुन्थ्यो, तर केही छैन, पछि फेरि प्रयोग गर्नु होला। अहिले तर यो तीन सप्लिमेन्ट लिनु, योबाट पनि तपाईँलाई राम्रै हुनसक्छ। पर्याप्त रूपमा पानी पिउनु, स्पुनालाई खाना खाएपछि बिहान बेलुका दुईपटक, क्याल्सियमलाई पनि खाना खाएपछि बिहान बेलुका दुईपटक। यो स्पुना र क्याल्सियमको बिचमा एकाध घन्टाको अन्तर दिनु होला। शतावरी म्याक्स र स्पुनालाई एकसाथ लिनु, ठिक छ। बाँकी एक दुई घन्टापछि क्याल्सियमलाई पनि लिनु, दुईपटक लिनु होला। अलिकति, किनकि यसमा आइरन धेरै छ, आइरन र क्याल्सियम एकसाथ नलिँदा राम्रो हुन्छ। हुन त यसमा केवल आइरन मात्र छैन, कैयौँ अन्य तत्त्व पनि छ, तर त्यति फरक पर्दैन। तर कहिलेकाहीँ कसैलाई चाहिँ फरक परेको हुनसक्छ। त्यो कारणले यदि अन्तर दिनुभयो भने पनि बेटर नै हुन्छ। अथवा स्पुनालाई खाना खाएपछि लिँदै हुनुहुन्छ नि त, यसलाई दिउँसो यसो खाजा खाएपछि लिनु, अथवा बेलुकातिर पनि केही खाना खाजा खाए त्यस्तो खाएपछि लिनु, अथवा एक दुई घन्टाको अन्तर लिएर तपाईँले लिँदा राम्रो हुन्छ। तीर्थ भण्डारीजीको क्वेसन छ, सर मेरो फेसमा पिम्पल्सबाट बनेको तिलकोठी छ, दाग छ होइन, दाग छ, चाया पोतोले ढाकेको छ अनि फेस नै छिटो चाउरी पर्न थालेको छ, एज 33 हो, केही छ कि एचएल प्रोडक्ट्स डबल पिबी हुँदै किन्छु sir, please reply the products written name भन्नुभएको छ। यसको मैले जवाब त अलरेडी दिइसकेको छु, सायद हेर्नु पनि भएको होला, ठिक छ। त बाँकी यस्तो समस्यामा मतलब पिम्पल्सको कारणले दाग बनिरहेको छ, चायापोतो पनि भरिरहेको छ, यस्तो भन्नुभएको छ, चाउरी पनि पर्न थालेको छ। अब किनकि 33 को उमेरमा चाउरी पर्नु अलि चाँडै नै पर्न लागेको छ। सो तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्दा राम्रै हुन्छ खानको लागि चाहिँ, ठिक छ। किनकि नोनीले यस्तो प्रकारको दाग धब्बा अलिक रेगुलर रूपमा लामो समयसम्म प्रयोग गर्नुभयो भने यस्तो प्रकारको दाग धब्बालाई यसले पनि राम्रोसँग निखार्न सक्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले यसलाई प्रयोग गर्नुहोला, नम्बर 1 त यो। अनि अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, कोलेस्ट्रम पनि प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। कोलेस्ट्रम यदि सक्नुभयो भने, भ्याउनु भयो भने अलिकति लामो समयसम्म कोलेस्ट्रमलाई पनि लगातार प्रयोग गर्नु। तपाईँको एन्टी एजिङको गुण यसमा पनि छ, तपाईँको जुन चाउरीपन छ यसलाई पनि पर्न दिँदैन। बाँकी अन्य चायपोतो आदिको लागि पनि यसले त्यो दाग जुन छ त्यसलाई पनि राम्रो गरेको हुन्छ। बाँकी चायपोतो नै छ भने त फेरि चायपोतोको लागि अलग तपाईँले निम पनि प्रयोग गर्दा हुन्छ, फेरि चौथो फेरि क्याल्सियम पनि प्रयोग गर्दा हुन्छ, ठिक छ। निम क्याल्सियम यो यसको साथमा यो पनि प्रयोग गर्दा हुन्छ। बाँकी यदि तपाईँको फेस ड्राई छ भने नाइट क्रिम युज गर्नु।
चाउरीपनलाई पनि हुन्छ, त्यो दागलाई पनि यसले राम्रो गरेको हुन्छ। अर्को तपाईँले हप्तामा 3-4 पटक, कमसेकम सप्ताहमा एक पटक फेसियल गराउनु। फेसियल त्यसको लागि तपाईँले सिस्टमबाट फेस प्याक, अर्को मसाज क्रिम अनि तेस्रो फेस प्याक, स्क्रब। यसलाई अझै उल्टो गर्दा हुन्छ, पहिला फेस स्क्रब, मसाज क्रिम अनि फेस प्याक, यो तरिकाले यो क्रममा यो लाग्छ। यसरी टाइम टु टाइम यसरी युज गर्नुभयो भने पनि तपाईँको जुन दागहरू छ अथवा चाया पोतोको कारण त्यस्तो प्रकारको छ त्योबाट पनि राम्रो हुन्छ। बाँकी शरीरमा न्युट्रिसनको कमीको कारणले पनि हुन्छ। पाँचौँमा तपाईँले यदि स्पुना पनि प्रयोग गर्नुभयो भने बेटर नै हुन्छ, ठिक छ। क्याल्सियम र स्पुना अलिकति अन्तर दिनुभयो बेटर हुन्छ, अदरवाइज त्यस्तो केही फरक पर्दैन। त यो 4-5 प्रोडक्ट्स पनि लिने अनि यो क्रिमहरू युज गर्ने। बाँकी अब दाग धब्बाबाट बच्नुको लागि चाहिँ घामबाट बच्नु। बाँकी फेसलाई कहिले पनि सुक्खा नराख्नु। राति सुत्नुभन्दा पहिला पनि या त केवल मसाज क्रिम गरेर सुत्नु, या त तपाईँले मोइस्चराइजर लगाएर सुत्नु, या त नाइट क्रिमै युज गर्दा राम्रो हुन्छ, ठिक छ। त अनि दिउँसो पनि मोइस्चराइजर आदि आदि लगाउनु, मोइस्चराइजर लगाउनु, त्यसपछि तपाईँले बाहिरबाट सनस्क्रिन लोसन लगाउनु। त यस्तो गर्नुभयो भने बेटर हुन्छ। कहिले पनि फेसलाई सुक्खा नराख्नु। सुक्खा फेस प्राय प्राय चाँडै तुलनात्मक रूपमा चाँडै नै चाउरी परेको हुन्छ। यसलाई यसरी नै मान्नु, सुक्खा खेतमा धाजा फाट्छ, चाँडै नै चाउरिन्छ। जसमा पानी टम्म भरिएको छ जहिले पनि लपक्क हुन्छ, त्यसमा त्यस्तो चाउरी पर्ने भन्ने हुँदैन, लपक्क हुन्छ। यस्तै नै मान्नुहोस् तपाईँले, ठिक छ। त सो त फेसलाई जहिले पनि नमी बनाएर राख्नु, फेसलाई जहिले पनि मोइस्चराइजयुक्त बनाएर राख्न सक्नुहुनेछ, ठिक छ। त्यस्तै अर्को क्वेसन लिँदैछु, युजर लमसङ, गुड मर्निङ सर, हजुरलाई thank you so much मिटिङको link दिनुभएको भन्नुभएको छ, welcome. बाँकी बस आउनु, सिक्नु, लिङ्क मात्र भएर हुँदैन, रेगुलर रूपमा त्यही लिङ्क युज हुन्छ, त्यही लिङ्क युज गरेर निश्चित समयमा आउन सक्नुहुनेछ। यो एउटा अर्को फेरि गजबको क्वेसन्स आउँदैछ जस्तो छ। अब यसको पनि मैले मुखभरिको जवाब त दिनुपर्ने छ, तैपनि केही छैन, धेरै अब आज धेरै नै भइसकेको छ डोज। कसले हो? अग्नि घिमिरेज्यूले। मान्छे अग्नि रहेछ अनि त्यसपछि अर्कालाई नजलागिए हुन्थ्यो है, नाम गलत राख्दैछन् बाबुआमाले जस्तो छ। यो एउटा नेटवर्क व्यापार रहेछ, ढाँटेर झुक्क्याएर साथीहरूलाई सामान किन्न लगाउने, सके सुरुमा मानिसलाई फाइदै हुन्छ तर पछिल्लालाई फाइदा हुँदैन, किनभने कमाउने नाममा सामानको गुणस्तर गिरेर नै नलाग्ने हुन्छ, मानिसले सामान खरिद नै गर्न सक्दैनन्। चोर, डाँका, फटा, लोभी, कन्जुस, पटकन्जुस, फटुक, चो, यस्ता यस्ता प्रकारको लालच दिने कम्पनी अथवा बाइनरी सिस्टम जहाँनिर प्रोडक्ट केवल दिखावा अनि त्यसले जसरी पनि मान्छेको पैसा धुत्ने त्यस्तो कम्पनीमा जोइन गरेको होला। अनि त्यहाँ ठगेर ठन्डा राम भएर आफू त महादेव उत्तानो पर कसले दिएर बर भनेर अनि त्यसपछि यतातिर थन्किया होला। अनि त्यसपछि अब यहाँ आएर पनि त्यो असर त्यस्तै छ। साउनमा आँखा फुट्या गोरुले सधैँ हरियो देख्छ भने यहीलाई भन्दो रहेछ वास्तवमा। अरे भाइ, तँलाई यहाँ सुरुमा आउने मान्छे होइन त कसैलाई पनि जोइन नगर, ठिक छ? कसैलाई पनि जोइन नगर, आफूले मात्र सामान किन, घरमा चाहिने सबै चिज सामान किन, त लाडसाब बनेर जिम्मल बनेर एउटा मात्र सामान प्रयोग गर्छु अनि त्यसपछि घरमा लाख रुपियाँ आओस् भनेर नसोच। आफूलाई चाहिने सम्पूर्ण जति पनि जे घरमा जरुरी हुन्छ सामान किन, राम्रोसँग सिस्टमको हिसाबले किन्यो भने 40 देखि 50% को फाइदा त तपाईँले कसैलाई जोइन नगर्दा पनि त पाउनुहुन्छ। बेकुफानन्दहरू कति भन्नुपर्ने, ठिक छ? कसले भनौँ यहाँनिर सुरु र अन्त्यको के कहाँ प्रश्न छ? कसैलाई जोइन नगर्ने, आफ्नो घरमा चाहिने सामान पर्चेज गर्ने, तर सिस्टमको हिसाबले गर्नु, त्यो यो खुस्केको बुद्धिले होइन, सिस्टमको हिसाबले प्रयोग गर्ने भने हर इन्डिभिजुअल, हर व्यक्तिले 40 देखि 50% को फाइदा पाएको हुन्छ, चाहे उसले अरू कसैलाई जोइन नगरोस् अथवा गरोस्। अनि यसको साथमा यदि यही फाइदा अरूलाई बाँट्यो भने लाखौँको इन्कम त त्यसपछिको हो। यहाँ अरूलाई फसाएर होइन, फाइदा अरूलाई बाँट्यो भने जति धेरैलाई फाइदा बाँट्यो त्यति तपाईँ लखपति बन्नुहुन्छ। बाँटेर पाउने ठाउँ हो यो भनेको पडल्सीहरू। त यस्तो टाइपको उल्टो सोचले गर्दाखेरि नै वास्तवमा गडबड भएको हुन्छ। यहाँ झुट ढाँटेर झुट, direct selling, real direct selling बिजनेसमा ढाँट्ने, झुट्ने, झुटो बोल्नेको बारेमा त सोच्न पनि सकिँदैन। जसले बोल्छ त्यो आफै खत्तम हो, मतलब बेकुफ हो त्यो, मेहनत नगरिँदै राम्रो। झुट बोल्ने व्यक्ति, चलाक आफूले आफूलाई मान्ने व्यक्ति अनि आफूले आफूलाई तुरुम खान मान्ने व्यक्ति यो बिजनेसमा सेकेन्ड पनि टिक्न सक्दैन। 100% सत्यको व्यापार, दुनियाँको सबैभन्दा पवित्र यो धन्दा हो, यो बिजनेस हो। यसलाई यति बोल्दाखेरि पनि पाप लाग्ला, पछि गधाको योनिमा फेरि यहाँ आएर इँटा बोक्नुपर्छ है, ध्यान राख्नुहोला। अलिकति बुझेर बोल्दा राम्रो हुन्छ। अथवा मैले जहाँ थुक्दैछु त्यो थुक हावाले उडाएर उल्टै मेरै मुखमा त पर्ने हो कि होइन, त यो अलिकति तपाईँले सोचेर मात्र बोल्दै हुन्छ। तपाईँ कन्जुस हुनुहुन्थ्यो, तपाईँ निपट कन्जुस हुनुहुन्थ्यो, तपाईँ फटा हुनुहुन्थ्यो, तपाईँ बेइमान हुनुहुन्थ्यो, तपाईँ लालची हुनुहुन्थ्यो, त्यो कारणले तपाईँ त्यस्तै कम्पनीमा फस्नुभयो। अनि त्यही यहाँ आएर पनि भनिरहनु भएको छ, अरे त्यो र योमा अन्तर हो, गधा र गाईमा अन्तर हुन्छ। तपाईँ पहिला गधाको थुन चुसिरहनु भएको थियो, अहिले तपाईँ यहाँ गाईमा आउनु भएको छ। ध्यान राख्नु होला। यदि पनि बुझ्नु भएन भने त फेरि मैले राम राम नै भन्नुपर्छ। Thank you very much. Video लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नु, बेल आइकन लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। Thank you very much. Thank you. Wish you wealth.